बुहारी लन्डन भनेपछि?
चारजना छ।
ए, चारजना हुनुहुन्छ। अनि हजुरको उमेर चाहिँ त्यही 82 होइन? अनि अहिले कहाँ जाँदै हुनुहुन्छ त?
मामा जाने, मामा घरमा बस्ने, खाना खाने, अनि मन्दिर झर्ने नाच्न मात्रै।
अनि हजुरलाई पुरानो यादहरू कतिको याद छ त? पुरानो पहिला पहिलाको दिनहरू, पहिला पहिलाको जमाना।
पहिला पहिला जमाना हामी 5 रुपियाँ धानीमा
है?
अघिको 21, 22 भन्नु।
अघिको 21, 22 भन्नुभयो, के भन्नुभएको थियो? बुझिनँ।
मेरै छोराले जान्दैन, तपाईँले के जान्नु?
हो र? ए, के हो, एकचोटि भनिदिनु त।
22, 22, 29, 29, 29, 15।
के भने के हो?
कुन के हो? यो म बोलेको मान्छे।
तपाईँलाई थाहा छैन?
मलाई थाहा छ।
ए, थाहा छ? तर हामीलाई थाहा भएन। 22, 22, 29 यो भने के हो?
इङ्ग्लिसबाट बोल्ने हो।
ए, त्यसो भए 29 होला, होइन?
25।
25? कसरी?
अब गनेर जाऊ।
22, 22,
29, 29, 29, 29, 15, 15, 15।
15, 15 भने त 50 होइन? ओ, अनि बुवाको दाँत त सबै झरेको रहेछ त है?
अब 82 लाग्यो नि त।
दाँत भन्नु न।
82। उमेरमा त धेरै तपाईँ पनि तगडै हुनुहुँदो रहेछ होइन भनेपछि?
उमेरमा त खै यो जति होला त।
ए भनेपछि उमेरमा त जसको पनि केटी भइहाल्छ नि होइन बुवा? तिनवटा बिहा रे, त्यस्तो नि हुन्छ र?
दुईटा गयो, एउटा बाँकी छ।
ल, ल, बुवाको चाहिँ होइन, अनि उमेरमा चाहिँ तिनवटा श्रीमती, दुईवटा चाहिँ जानुभयो है।
मैले ख्याल गरेको होइन।
किन जानुभयो बिचरा हेर बुवालाई?
माथि गएको।
माथि पो? ल, अनि म त अर्कै सहर गएको भन्दा माथि पो जानुभएको रहेछ है बिचरा।
एउटा त काटी छ।
ए, अनि बुवाले कति पढ्नु भयो पहिला उमेरमा?
मैले हामीले हिन्दू धर्म पढ्दा दुर्गा, चण्डी, पबुरीबाट लिएर बिएडसम्म पढेँ।
ए, पहिला पहिलाको भन्दा अहिलेको हजुरलाई यो हुन्छ नि, कस्तो लाग्छ अहिलेको यो जमाना र पहिला?
त्यो के हुन्छ भने जमाना अनुसार काम हुन्छ।
हजुर।
अब मैले अघि नै भनेँ नि, हाम्रो छोराले पनि डिग्री पास गरेर तिनजनाले।
ए, तिनजना?
कान्छो छोराले, जेठो छोराले, कान्छी छोरीले।
हजुर।
अहिले मैले तपाईँलाई भनेँ नि, हामीलाई आउँदैन, पढे भएको।
हजुर। 22, 22, 29, 29, 50?
22, 22, 22, 22, 29, 29, 15, 15, 15। ल।
15, के हो यो 15? मैले बुझिनँ यार।
25 हुन्छ भने 32।
ए, 25।
25 होइन, 32।
32।
ए, 30 र 3, 32।
30 र 2। 32।
ए, बा त यस्तोबाट त कडा रहेछ। अनि बुवा अहिले चाहिँ कता जान लाग्नु भएको अरे? घरै भन्नुभयो होइन?
आउनु लाग्यो।
आउनु लाग्यो? ए, एकदमै रमाइलो हुनुहुँदो रहेछ बुवा चाहिँ है।
भयो है। अब झर्ने हो। यो पशुपति थानामा बस्छ क्या।
ए हजुर, यहीँ झर्नुहुन्छ? ल ल बुवा, राम्रोसँग जानु होला है। ल हस्, हजुरले एकदमै रमाइलो गराइदिनु भयो।
रमाइलो गर्नु।
एकछिन बुवालाई फेरि अब यस्तो पहिलाको मान्छेहरूलाई अलिकति ढोका खोल्न चाहिँ गाह्रै पर्छ कि।
पर्दैन।
एकदमै कडा रहेछ।
दिनुपर्छ होला नि।
हजुर?
भाडा।
भाडा यहाँ हामीलाई पर्दैन, हामीलाई पर्दैन यहाँ। के भन्नुभयो अरे बाजेले? भाडा दिनुपर्छ होला अरे। के बोले भनेपछि बुवाले रमाइलो गरेर बाबा लन्डनले त अनि 1 अरब भन्दा बढी छ नि। ए आमा।
होइन।
खुला छ तपाईँहरू छ? छ, खुजुरा दियो त।
ल्याउ, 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 ल्याउ।
छजनाको पैसा, छजना।
छजना।
राजी घटाइदिनु छिटो।
ल बुवा, ल। सो त्यही हो है, बुवा चाहिँ एकदमै रमाइलो गर्नु हुँदो रहेछ। एकदम खुसी लाग्यो गाडीमा चाहिँ। अनि हामी साथीहरू सबै आएको, एकदमै कस्तो कहिले नसुनेको कुरा सुन्यो है, बाजेदेखि के